मानव समाज निर्माण गर्न चाहन्छौँ। हामी मार्क्सवादी हुनुको अर्थ भनेको हामीले सामाजिक रूपान्तरणको मूल कडी चाहिँ वर्ग सङ्घर्ष हो भनेर मान्छौँ। त्यसकारण हामी मार्क्सवादी हो। चाहिँ कम्युनिस्ट भनेको चाहिँ हामी मानव समाज निर्माण गर्ने, वर्गीय समाजलाई यथावत राख्ने भन्ने होइन। चाहिँ हामी यो वर्गीय समाजको अन्त्य चाहन्छौँ र मानव समाजको निर्माण, त्यस कारण हामी कम्युनिस्ट भनेको थियौँ। साम्यवादी भन्नुको अर्थ चाहिँ त्यस कारण वर्ग सङ्घर्षलाई, त्यस कारण अहिले हामीले अब नयाँ परिस्थिति, नयाँ चरण, हामी वर्ग सङ्घर्षको नयाँ चरणमा आइपुगेका छौँ र हामी सामाजिक रूपान्तरणको नयाँ युगमा हामीले प्रवेश गरेका छौँ। त्यसलाई हामी समाजवादी युगमा अथवा समाजवादी चरण, समाजवादी क्रान्तिको चरणमा हामी पुगेका छौँ। अब त्यो जनवादी क्रान्तिको चरण हामीले पार गरेपछि त्यो पुगेका छौँ। त्यस कारणले अब हामीले वर्ग सङ्घर्षको नयाँ योजना, नयाँ कार्यदिशा हामीले अहिले बनाउने यो जो 3 महिने अभियान छ, अब हामीले वर्ग सङ्घर्षको चाहिँ नयाँ अभियान, किन समाजवादको निर्माण तपाईँले प्रतिक्रियावादी वर्गलाई निस्तेज नगरिकन, उसका अवरोधहरूलाई चाहिँ नपन्छाइकन तपाईँले समाजवादको निर्माण गर्न सक्नुहुन्न चाहिँ। अथवा दलाल पुँजीपति, नोकरशाह पुँजीपति समाजवादको मार्गमा, समाजवादी क्रान्तिमा मुख्य चाहिँ बाधक चाहिँ तत्त्वहरू ती हुन्छन्। तपाईँले ती बाधकहरूलाई, ती शत्रुहरूलाई तपाईँले परास्त गर्न सक्नु भएन, ती अवरोधहरूलाई पन्छाउन सक्नु भएन भने हामीले समाजवादको निर्माण हामी गर्न सक्दैनौँ। त्यसको साथसाथै अहिले हाम्रो समाजमा अर्को शत्रु पनि छ, सामन्तवादका अवशेषहरू पनि छन्, त्यो सामन्ती वर्ग पनि छ, त्यो चिन्तन पनि छ। त्यस कारण त्यसलाई पनि तपाईँले परास्त नगरिकन, त्यसलाई चाहिँ निस्तेज नगरिकन तपाईँले समाजवादको आधार अथवा समाजवादी क्रान्ति गर्न सक्नुहुन्न चाहिँ। अहिले जो महिला हिंसा, घरेलु हिंसा भइरहेका छन्, अहिले जो महिलाको जो प्रश्न पार्टीभित्र उठ्यो, यो सामन्तवादी प्रवृत्ति चिन्तनसित, पितृसत्तात्मक चाहिँ धारणाहरूसित, सामन्ती धारणासित जोडिएको कुरा हो चाहिँ। अहिले घरेलु हिंसा, महिलाको बलात्कार, महिलाहरूको बेचबिखन यो जो भइरहेको छ, यो दलाल र नोकरशाही पुँजीवादको चाहिँ एउटा चाहिँ अभिव्यक्ति हो चाहिँ। उनीहरूले बेचिरहेका छन् हाम्रो दिदीबहिनीहरूलाई एउटा नाफाको निम्ति चाहिँ, उनीहरूको तस्करी गरिरहेका छन्, मानव तस्करी चाहिँ।
जहाँ बैठे रहा वही जगह पर।
यो दलाल नोकरशाही पुँजीवादका साम्राज्यवादी आजको युगका चाहिँ ती विशेषताहरू चाहिँ नयाँ रूपबाट त्यो प्रकट भइरहेछन्।
थोड़ा 10-5 मिनट परेशान मिल जाए,
त्यस कारणले यहाँ को हुन् त अहिले भ्रष्टाचारको कुरो उठेछ, अब मन्त्रीहरूको बारेमा, हाम्रा जनप्रतिनिधिहरूको बारेमा, पार्टी नेताहरूको बारेमा जो कुरा उठेको छ, भ्रष्टाचार, भ्रष्टाचारी भने के हो? त्यो नोकरशाह र दलाल पुँजीपति वर्ग हो त्यो चाहिँ, जसले चाहिँ अवैध रूपबाट उसले चाहिँ सम्पत्ति आर्जन गर्छ।
ठीक है, बताइए।
त्यो सम्पत्ति जो पुँजी उसले आर्जन गर्छ, त्यो फेरि पुँजीको विकासको निम्ति, समृद्धिको निम्ति लागू गर्दैन, त्यो उपभोगको निम्ति विलासिताकोमा त्यसले खर्च गर्छ चाहिँ, त्यसले राजस्व छली गर्छ, सरकारलाई कर तिर्दैन चाहिँ।
मनोज ने फोन करे।
तस्कर को हुन्? यिनै हुन् नोकरशाह दलाल पुँजीपतिहरू चाहिँ। भ्रष्टहरू चाहिँ त्यो चाहे प्रशासनमा होस्, त्यो राज्य संयन्त्रमा छ, राजनीतिक दलहरूमा छ। किन राजनीतिक दलहरू नीति निर्माताहरू हुन्छन्? किन अहिले त बहुदलीय व्यवस्था चाहिँ दलले, कुनै न कुनै दलले त्यसको नेतृत्व गरिरहेको हुन्छ। ब्युरोक्रेसी भने चाहिँ प्रहरीहरू, त्यहाँका कर्मचारीहरू चाहिँ उनीहरू घुस खान्छन् र त्यहाँबाट जो सम्पत्ति आर्जन गर्छन् त्यो सम्पत्ति चाहिँ उनीहरूले राज्यलाई कुनै चाहिँ श्रम गरेर उत्पादन गरेको पुँजी होइन नि त सम्पत्ति त, त्यो त अवैध रूपबाट त्यो कालो पुँजी हो चाहिँ। र कालो पुँजी उनीहरूले अनि त्यस्तै विलासिताको उसमा उनीहरूले लागू गर्छन् चाहिँ। यी चाहिँ ठग ठेकेदारहरू जसले राज्यले उनीहरूलाई चाहिँ त्यो बाटो निर्माण, विकासका परियोजना त्यो तिनीहरू निर्माणै गर्दैन, अनि त्यो पुँजीलाई उनीहरूले अरूमा प्रयोग गर्छ, घरेडी किन्ने, अरू अरू बिजनेस गर्ने, कालो धन्दा गर्नेमा लागू गर्छन्, बाटो बनाउँदैनन् चाहिँ, पुल बनाउँदैनन् चाहिँ, विकासका परियोजनाहरू अल्पत्र गरेर छोडिदिन्छन् चाहिँ। दसौँ बिसौँ वर्ष भइसक्यो, अरबौँ चाहिँ तिनीहरूले पैसा लिएर गएका छन्, तर उनीहरूले बाटो अथवा विकास निर्माण काम गर्दैनन्। ती ठग ठेकेदारहरू हुन् चाहिँ नोकरशाह, त्यस्ता चाहिँ इन्जिनियरहरू, त्यो जो भौतिक मन्त्रालयमा, विभिन्न मन्त्रालयमा बसेका जहाँबाट निर्णय हुन्छ, ती चाहिँ नोकरशाहहरू हुन् चाहिँ दलाल र नोकरशाह पुँजीपति, रियाक्सने प्रतिगामी, समाजको अर्थतन्त्रलाई उनीहरूले चाहिँ माथितिर, प्रगतितिर, समृद्धितिर होइन कि उनीहरूले विनाशतिर लान्छन्, विघटनतिर लान्छन्। त्यसलाई चाहिँ राष्ट्रलाई चाहिँ उनीहरूले परजीवी बनाउँछन्। त्यस कारण तिनीहरू चाहिँ प्रतिगामी पुँजीवादी हुन्छन्, समाजलाई अगाडि होइन पछाडि धकेल्ने चाहिँ पुँजीपतिहरू हुन्छन्। डनहरू अहिले चाहिँ गिट्टी बालुवाको छ, पुरै चाहिँ अवैध रूपमा गरिरहेको छ, बाहिर निकासी गरिरहेका छन्, पुरा त्यसले पर्यावरण बिगारिरहेको छ। हामी त केही गर्दैनौँ, त्यहाँका स्थानीय जनप्रतिनिधि मिलेर गरिरहेको हुन्छन्। अस्ति एकजना हाम्रै आफ्नो जनप्रतिनिधि जाजरकोटे कहाँको घुस खाँदा खाँदै समातिए चाहिँ एउटा रेकर्ड निकालेको थिए चाहिँ हाम्रा जनप्रतिनिधिहरू नै ठेकेदार छन्, सबै चाहिँ पर्यावरण बिगार्ने चाहिँ यो सबै चाहिँ राज्यलाई चाहिँ कर छल्ने सब त्यही गरिरहेका छन्, ती हुन्। त्यस कारणले ती चाहिँ प्रतिगामी जनताका यो राष्ट्रका दुश्मनहरू चाहिँ ती स्थानीय चाहिँ तहहरूमा छ, प्रशासनमा छ, प्रहरीमा छ, माथि छ, तल छ, बाहिर छ। त्यस कारणले त्यो माथि आक्रमण गर्ने, उनीहरूको त्यो अपराधलाई रोकथाम गर्ने, तिनीहरूमाथि प्रहार गर्ने, तिनीहरूलाई परास्त गर्ने त्यो अभियान चाहिएको छ। त्यहाँ वर्ग सङ्घर्षको एउटा रूप, कसको विरुद्ध चाहिँ हामीले प्रहार गर्ने, त्यहाँ वडा वडाबाट हामीले हरेक पालिकाबाट चाहिँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न जरुरी छ। यहाँ हाम्रो त्यो यो अहिले त्यो अभियानमा छ, त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ विकासका पूर्वाधारहरू ने त्यहाँका वस्तुगत त्यो योजनाहरूको छनौट गर्ने भन्ने छ। हामी त्यो पनि गर्ने, अनि त्यो विकासको योजना परियोजना लागू गर्दाखेरि त्यहाँ त भ्रष्टाचार गर्छन्, त्यहाँ अवरोध खडा गर्छन्, काम गर्दैनन् भन्छ। त्यसको विरुद्ध चाहिँ फेरि सङ्घर्ष गर्ने, वर्ग सङ्घर्षलाई चाहिँ एउटा नयाँ उचाइमा उठाउनु पर्छ चाहिँ। त्यसरी मात्रै त्यो वडा वडाबाट झन्डै 7000 वडाहरू छन् अहिले नेपालमा, 6760 कति छ चाहिँ। हरेक वडाबाट चाहिँ भ्रष्टाचार विरोधी अभियानहरू हामीले सञ्चालन गर्नु पर्यो। किन घुसखोरहरू त्यही छन् नि वडामा, ती भूमाफियाहरू त्यही छन्, तस्करहरू त्यही छन्, चेलीबेटी चाहिँ बेचबिखन गर्ने त्यही छन्, वैदेशिक ठगी गर्ने रोजगारीको नाममा चाहिँ लुट्नेहरू त्यही छन्, त्यो त्यही छन् त्यो ठगहरू चाहिँ। ती प्रतिक्रिया वर्गहरू अथवा दुश्मन, जनताका दुश्मन, समाजवादका चाहिँ बाधकहरू त्यही छन् र तिनीहरूको विरुद्ध चाहिँ हामीले तार सजाउनुपर्छ। अहिले हामीलाई अनुकूलता के छ भने हामी सरकारमा छौँ, यी भ्रष्टाचारको विरुद्ध, त्यो प्रतिगामी वर्गहरूको विरुद्ध चाहिँ वडा वडाबाट, गाउँ गाउँबाट चाहिँ हामीले वर्ग सङ्घर्षको एउटा अभियान मेचीदेखि महाकालीसम्म चाहिँ झन्डै 7000 वडाबाट तपाईँ एकैचोटि यो अभियान उठाउन सक्नुहुन्छ। किन घरेलु हिंसाहरू गाउँ गाउँमा भइरहेका छन्, सामन्तवादका अवशेषहरू त्यहाँ छन्। हामीले गाउँ गाउँबाट कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ अहिले जस्तै एउटा छाउपडी प्रथाको विरुद्ध अहिले एक ढङ्गको अभियान त्यहाँ चल्यो, हाम्रा जनप्रतिनिधि, सरकार यो सबै मिलेर त्यहाँ गरियो चाहिँ। त्यो अभियान हामीले गर्न जरुरी छ चाहिँ। छुवाछुतको विरुद्ध चाहिँ, बाल विवाह, अन्मेल विवाह चाहिँ, नारी हिंसाका विरुद्ध चाहिँ अभियानहरू चाहिँ, यो सामन्तवादको विरुद्धको चाहिँ वर्ग सङ्घर्षको चाहिँ अभियान हो, यसलाई निरन्तरता दिने र उनीहरूको अवशेषहरूलाई पनि हामीले सिद्ध्याउन जरुरी छ चाहिँ। अर्को दलाल पुँजीपति र नोकरशाह पुँजीपतिहरूको विरुद्ध चाहिँ हामीले गाउँ गाउँबाट त्यो विकास अभियानहरूमा जो चाहिँ उनीहरूलाई अवरोध खडा गरिरहेका छन् चाहिँ, राज्यको योजनाहरूलाई उनीहरूलाई लागू गरिरहेका छैनन्, लागू गर्न दिइरहेका छैनन् चाहिँ, त्योहरू पनि ती प्रतिक्रियावादीहरू हुन्छन्, त्यो वर्गहरू हुन्छन्, तिनीहरू जनतामा फुट पार्ने, जनतामा भ्रम फैलाउने चाहिँ त्यो गरिरहेको छ। त्यसको विरुद्ध पनि एउटा अभियान चलाउन जरुरी छ चाहिँ। त्यस कारण यो थुप्रै विषयहरू अहिले उठेका छन्। हाम्रो केन्द्रीय समितिमा उठे कि पुँजीपति, दलाल नोकरशाह पुँजीपतिको विरुद्धमा चाहिँ हामीले चाहिँ एउटा नयाँ अभियान छेड्नुपर्ने आवश्यकता छ। यदि चाहिँ काठ हौँ भने हामी खरानी हुन्छौँ, यदि हामी भित्र चाहिँ सुन छ, स्टिल छ भने चाहिँ काठहरू त्यो फोहोर चिजहरू चाहिँ डढेर खरानी हुन्छन्, तर त्यो सुन चाहिँ झन् चम्केर आउँछ। त्यस कारण यो एउटा शुद्धिकरण अभियान हामीले माथिदेखि तलसम्म चलाउन जरुरी छ भन्ने एउटा जबरजस्त भने यो चाहिँ अन्तर सङ्घर्ष हो। अन्तर सङ्घर्षलाई पनि एउटा नयाँ उचाइमा पार्टीभित्रको सुदृढीकरण अभियान होइन, पार्टीको चाहिँ एकता अभियान भने त्यो सुदृढीकरण अथवा पार्टी एकता अभियान भनेर जो भनिएको छ यही कुरा हो चाहिँ। त्यस कारण यो गर्न जरुरी छ भन्ने पनि यहाँ कुराहरू उठ्यो चाहिँ। त कमरेडहरू, अब मैले धेरै कुराहरू राख्ने भन्दा पनि अब म संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने गृह मन्त्रालयको हैसियतले चाहिँ एउटा जिम्मेवारी चाहिँ यो दलाल पुँजीपति, नोकरशाह पुँजीपति, यी तस्करहरू, भूमाफियाहरू, वैदेशिक रोजगारमा ठगी गर्नेहरू, चेलीबेटी बेचबिखन गर्नेहरू, ड्रगका कारोबारीहरू चाहिँ यी सबै चाहिँ प्रतिक्रियावादी वर्गहरू हुन्छन्। यी सामन्तहरू चाहिँ चेलीबेटीहरूको बलात्कार।